अब हामी जाँदैछौँ गोरुमारा नेसनल पार्क।
आसाममा पनि दामी हुन्छ नि।
आसाममा है।
उयो के थियो?
ए उयो काजी के अरे?
काजीरङ्गा, काजीरङ्गामा हामी बिहान गएको।
त्यो त भयङ्कर ठुलो हो नि त फेरि।
तर अब त्यो के डिपार्टमेन्टबाट जाँदा चाहिँ मजा आउँदो रहेछ कि, कोर कोरमा लान्छ नि त।
हामी कहाँ हो यो?
अब हामी पस्यौँ
यो गोरुमारा नेसनल पार्क हो, नर्थ बेङ्गाल टावर।
गोरुमारा नेसनल पार्कभित्र।
म त भिडियो बनाउनु पर्दैन, यसमा फोटो चाहिँ हालिहाल्नु।
दाजुलाई डिस्टर्ब हुन्न। यिनीहरूले ठाउँ ठाउँ हेरेको हुन्छ कि, यो अगाडि चाहिँ गाइड होइन, यहाँ छैन हौ, तर पहिला जस्तो।
प्यारोट, प्यारोट।
अँ, प्यारोट पुरा छ रहेछ प्यारोट। ऊ मुजुर आए, ऊ मुजुर आयो।
मजुर, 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 मजुर।
ओ लु
क्यामेरा त्यो पो आएको जस्तो मलाई कसरी गर्नु?
पुरै पोस्ट पो दिन्छ त।
रानी आमामा ऊ लु विकास सर ऊ
ऊ
भेट्छ नि।
होइन, उयो हुन्छ नि, उसको मात्र क्या हो, उसको के अरे फेदरको मात्र, फेदर मात्र, टाउको मात्र हट्छ।
ये नेचुरल, इसका कलर जो है ना, एकदम नेचुरल कलर।
के देखेको है
मजाले न
लियो।
उसको यो मात्र बुट्टा मात्र खिच्नुहोस् कि टाउको मात्र खिच्नुहोस् कि क्या हो माथि
अँ जाऊ
त्यो नजिकमा त खिच्दैन फोनदेखि।
हो गया?
हो गया, हो गया।
हो गया हो गया।
क्यामेरा हुनेपछि हल्का हुन्छ नि विटनेस क्या।
हो, निक्लिनुहोस् त।
आज हेरेर फेरि भोलि नबस्नु नभन्नु है, होइन नि।
रिसोर्ट है।
और फॉरेस्ट बंगलो आपको देखना है तो आपको यात्रा प्रसाद टावर जाना पड़ेगा। वहाँ पे एक फॉरेस्ट बंगलो है, गोरुमारा नेशनल पार्क के जो अंदर है वो है फॉरेस्ट बंगलो। वहाँ पे रहने से जंगल के बीचों बीच 10 किलोमीटर अंदर।
इसका नाम है
कालीपुर इको भिलेज।
कालीपुर। हेलो साथीहरू, अहिले हामी कालीपुर इको भिलेजमा आइसकेका छौँ है। र यहाँ अगाडि रिसोर्ट पनि रहेछ है, फरेस्ट डिपार्टमेन्टकै रहेछ र यहाँ पनि बस्न सकिन्छ। तर एउटा यहाँ मजाको लाग्यो भने नि यो ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ लोकल टुरिज्मलाई पनि प्रमोट गर्नुको लागि चाहिँ यसरी यो बेलगाडीहरू मिलाएको हुँदो रहेछ है। त्यहाँदेखि बेलगाडीमा गएको 60 रुपियाँ, यहाँबाट 1-1.5 किलोमिटर पर हाइटहरूमा है। त्यहाँदेखि यो उनीहरूकै बेलगाडीमा जानुको लागि चाहिँ खास चाहिँ के भने यहाँको लोकल मान्छेहरूको पनि जीविका चलोस् है, केही पैसा एक दुई पैसा उहाँहरूले पनि लिन सकोस्, कमाउन सकोस् भन्ने उहाँहरूको चाहिँ मेन उद्देश्य हो। मन पर्यो है। यस्तो चाहिँ प्रत्येक ठाउँमै हुनुपर्छ, किनभने यो जग्गामा यत्रो टुरिज्महरू चलिरहेको छ है, टुरिस्टहरू आइरहेको छ भनेपछि यो ठाउँको लोकल मान्छेहरूको पनि व्यवसाय चल्नु पऱ्यो नि त। र हाम्रो उता पनि हेऱ्यौँ भने हाम्रो पनि धेरै ठाउँ छ नि त टुरिस्ट पोइन्टहरू है, तर के हाम्रो लोकल मान्छेहरूले त्यहाँनिर पैसा कमाउन सकिरहेको छ त है? यो कुराहरू अब सोच्ने विषय हो।
होइन, बुझ्ने विषय हो। जस्तो चाहिँ बेलगाडीहरू लिएर जानुपर्छ है। अब बेलगाडीमा 10-12 जना चढेर जान्छ, हेर्नुहोस् त, उनीहरू 500-600 रुपियाँ एकपल्टमा कमाउँछ, दिनभरि कति कमाउँछ होला र। र यो बेलगाडीहरू यहीँकै लोकल मान्छेहरूको होइन, गर्दाखेरि यहीँकै लोकल मान्छेहरूले पनि पैसा कमाउन सक्यो क्या। यो चाहिँ मन पऱ्यो मलाई, हाम्रो ठाउँमा पनि यस्तै गर्नुपर्छ भन्ने एउटा आइडिया पायौँ। तर हाम्रोमा गर्न चाहिँ कति सम्भव छ छैन, त्यो तपाईँ हामीमाथि नै हो। लोकल मान्छेहरूले नै यसलाई इनिसिएटिभ लिनुपर्छ र लोकल मान्छेहरूले नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामी चाहिँ जे पनि सरकारले गरिदिन्छ र सरकारबाट हुन्छ भन्ने कुरा गर्छौँ है, तर त्यो होइन, लोकल मान्छेले नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यहाँबाट चाहिँ हाम्रो जिप्सी यहीँ बस्छ भने हामी चाहिँ यो बेलगाडीमा जानुपर्ने, यहाँबाट 1-2 किलोमिटरभित्र है, वाच टावर भएकोमा। र बेलगाडीको पनि एक्सपिरियन्स लिउँ। अहिलेसम्म बेलगाडी चढिएको छैन, योपालि चाहिँ बेलगाडीमा चढौँ। र हेर्नुहोस् मजाको ठाउँ, यो एरियाहरू सबै। यहाँहरू चढिसक्नु भएको छ बेलगाडीमा। हाम्रो बेलगाडी अगाडि। चलो बेलगाडीमा चलो। एक घन्टा चाहिँ भइसक्यो त हौ। बिचरा त्यो भैँसी पो माया लागेको।
भैँसीको बिचो।
भैँसीको माया लागेन? एक घन्टा उतान पल्टिन्छ है।
हजुर, उता। हाँ, हो जाएगा।
आप नहीं चाहिए?
हम पैदल जाएंगे, आप लोग आइए।
ये तो पैदल जाएगा।
हाँ।
पैदल जाने से भी होगा?
नहीं, नहीं, आपको गाड़ी में जाना पड़ेगा।
जानै पड़ेगा।
हाँ, ठीक है, ठीक है।
जाना पड़ेगा। भाडा दे।
भाड़ा क्या नहीं है, आने के बाद पहले जा सकते हैं। आने के तब जाइए।
आने के
BMW।
ठीक है, ठीक है।
BMW गाडीको नम्बर।
ठीक है।
अन्त विकास सर, बेलगाडीको सफर कस्तो हुँदैछ?
डस्ट कम्ती। बेलगाडीको त अब के
नयाँ अनुभव। के हो?
टायर गएन?
क्या पड्किन्छ है?
क्या बम है भन्नु।
पहिला चढेको विजय सर बेलगाडीमा? नचढेको?
पहिला चढेको, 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 चढेको।
चढ्यो? भाइ चढेको?
कहाँ चढेको?
भाइ चढ्यो बेलगाडीमा? चढेर। यता?
बेलगाडी त होइन त यो त।
के हो?
First time.
ए, फोटो खिच्नु भन्नु न।
के हो, भैँसी गाडी?
ए, उयो उता बनाइदिनु। फोटो उल्टा बनाइदिनु नि।
के बेलगाडी होइन यो? के
भैँसी गाडी हौ।
भैँसी गाडी।
ए, भैँसी गाडी। अन्त विजय सर?
एकदम।
ससुराली?
ससुराली। ससुरबारी।
ससुरबारी।
ससुरबारी। एक खण्डे बारी।
अलिक भए पनि यसलाई हल्का भयो बिचरा।
आज जन्ती जाँदैछौँ है हामी।
ससुरबारी।
चार पाँच गाड़ी है यहाँ पे, हाँ।
गोरुमारा नेसनल पार्कको भित्री भागमा आइसकेको छौँ है। अब फेरि हामी यहाँबाट पैदल जाँदैछौँ, पैदल गरेर अहिलेसम्म आयौँ भैँसी गाडीमा। अब यहाँबाट पारी रिभर छ। हाम्रो गाइडले भनेको अनुसार चाहिँ ठिकै छ, लकमा छ भने राइनो देखिन्छ है। हात्ती देखिने त्यस्तो बेसी चान्सेस छैन अहिले, किनभने यसको टाइम कतिखेर निस्किन्छ त्यो त अब केही आइडिया छैन हामीलाई। तर फर्किँदाखेरि बेलुका देख्न सक्छ भन्ने अनुमानहरू गरिरहेको छ।
हजुर, त्यो होइन।
र अब हामी खोला जाँदैछौँ, त्यहाँ चाहिँ देखिन्छ अरे राइनो। राइनो देखेन भने
बाइसन पनि हुन्छ नि।
बाइसन है।
उठ्दै झर्दै। उयो बाइनोकुलर चाहिँ ठिक हुन्थेछ हौ, हामीले लिएन, मेरो घरमै थियो नि। यस्तो केही उयो हुँदैन त।
अब हामी मूर्ति खोलाको छेउछेउ आइसकेको छौँ है। र मूर्ति खोलामा चाहिँ अब राइनो देख्छ भन्दैछ गाइडले, हेरौँ देख्छ कि देख्दैन। लकमा छ भने देखिन्छ, लकमा छैन भने देखिँदैन। राइनो निस्किन्छ, राइनो, राइनो
राइनो आउँदैछ, राइनो आउँदैछ, we are waiting rhino. Rhino पर्खिरहेको छौँ हामी, आउने आशा छ।
राइनो।
आउने चान्सेस छ। राइनो आयो भने तपाईँलाई पनि देखाउँछौँ, सबैजनाले हेर्नु होला राइनोलाई। तर राइनो टाढोमा छ, टाढोमा छ, तर बिस्तारो आउँदैछ भन्ने चाहिँ यहाँ
आशा चाहिँ राखेको छौँ, आउँछ होला।
दुर्बिन हेर्ने स्पाईहरूको विशेष सूचना अनुसार चाहिँ
ए
राइनो आउँदैछ र आश गरौँ है राइनो देख्नेछौँ। जङ्गली सुँगुर
भिडियो बनाउनु रहेछ हौ।
उयो चरा खिच्न नि, उ त्यो उ त्यहाँनिर उ त्यो उ त्यो उ त्यो सानो चरा देखेँ। उ त्यहाँनिर ऊ मुनिपट्टि ऊ हल्लिँदैछ नि, ऊ ऊ
पर रहेछ नि।
ऊ खुसी नि के चरा त्यो चाहिँ देखेन?
देख्न। पर रहेछ नि।
निक्लिँदैछ ऊ,
अहिले दाइ फर्किएर है
देखेन?
गयो।
ल
राइनो देख्यो बिएछ
देख्यौँ देख्यौँ, राइनो, स्पोटेड डियर, अनि के भन्छ जङ्गल सुँगुर होइन,
जङ्गल सुनार, जङ्गल सुनार पनि, सुनार होइन सुअर,
सुँगुर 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 जङ्गल सुँगुर, जङ्गली सुँगुर बोर
जङ्गली सुअर पनि देख्यो।
देख्यौँ।
हर्नबिल दिखा।
हर्नबिल देख्यो।
अनि पिकक्सहरू चाहिँ अब एकदमै काउन्टलेस रहेछ, निकै रहेछ है, त्यो चाहिँ भारी मात्रामा रहेछ,
मेजोरिटीमा रहेछ।
मेजोरिटीमा रहेछ त्यो चाहिँ।
जे होस् रमाइलो भयो।
राम्रै भयो,
धेरै वर्ष अगाडि चितवनमा है जङ्गल सफारी गरेको धेरै वर्ष भएको थियो। अन्त योपालि फेरि मौका मिल्यो यो गोरुमारामा भन्दाखेरि एउटा फेरि नयाँ एक्सपिरियन्स है, जङ्गल सफारी मजा भयो। कति तपाईँहरूलाई हामीले हिमाल खोला डाँडा काँडा मात्रै देखाइराख्ने है, योपालि हामीले प्लेनको पनि अलिकति नयाँ एक्सपिरियन्स गर्ने मौका पायो र तपाईँहरूलाई पनि देखाउने मौका पायौँ। र आजको दिन रमाइलो भयो गोरुमारामा।
एकदम दामी भिडियो।
धेरै घुम्ने ठाउँहरू छ यो एरियामा, तपाईँहरू पनि आउनुभयो भने। तर अब अरू चाहिँ यहाँदेखि अलिक टाढो जग्गाहरूमा रहेछ, चाल्साहरूदेखि उता उता रहेछ है कतिवटा ठाउँहरू। तर अब यहीँनिरै गोरुमाराकै छेउमा आएर घुम्नु चाहनुहुन्छ भने चाहिँ एउटा मेजर अब स्पोट यो एउटा भइहाल्यो जङ्गल सफारी। अनि अर्को चाहिँ तपाईँहरू बोटिङ गर्नुहुन्छ है, बर्डिङ गर्नुहुन्छ, एउटा खोलाको हो क्या, सानो समुद्रको फिल गर्नु चाहनुहुन्छ भने चाहिँ के अरे जलदबा, गजल डोबा डोबा
गजलडोबा, गजलडोबा त्यहाँ चाहिँ तपाईँहरूले धेरै अब मात्रामा भिन्न भिन्दै स्पेसिस है बर्ड्सको हामी पाउन सक्छौँ। हामीले गऱ्यौँ पनि, बर्डिङ गऱ्यौँ, रमाइलो भयो।
राम्रो राम्रो आयो फोटोहरू सक्नुहुन्छ। र आजको दिन रमाइलो भयो, मजा आयो, जङ्गल सफारीको पनि एउटा एक्सपिरियन्स भयो।
र अब चाहिँ हामी फर्किँदैछौँ।
अब हामी फर्किँदैछौँ र भोलि बाटोको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ। र आजलाई यति नै, बाई बाई साथीहरू।
Bye bye.